त्रिवेणी साहित्य प्रतिष्ठानका सचिव घमचन्द्र दाहालज्यू, यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, पत्रकार, सञ्चारकर्मी मित्रहरू लगायत विभिन्न ठाउँबाट यस कार्यक्रमको लागि आउनुभएका सम्पूर्ण साहित्यिक मनहरू, साहित्य अनुरागी महानुभावहरूमा म एलबी प्रधानको तर्फबाट हार्दिक नमस्कार छ। मैले जम्मा जम्मी एउटा या दुईटा रचना वाचन गर्ने हो, तर अलिकति सन्दर्भ पनि जोडिएको हुनाले थोरै कुराहरू म राख्छु, छोटोमा राख्छु। यो तपाईँहरूसँग चाहिँ म यो अनुमति चाहन्छु। मैले अघि परिचय खण्डमै भनेको थिएँ, दीलिप बान्तवा मेरो छिमेकी हो। पहिले हामी सुदूर दक्षिणको रानीबस भन्ने गाविसको, एउटै गाविसको बासिन्दा हौँ। अहिले हत्तगढी गाउँपालिकाको दुईटा वडामा परेका छौँ। रानीबस गाविस अलिक ठुलो भएको हुनाले दुईटा वडा छ। अहिले म हत्तगढी 1 को बासिन्दा हो, दीलिप बान्तवा हत्तगढी 2 को बासिन्दा हो। म उहाँभन्दा केही उमेरले पनि र पढाइमा पनि सिनियर हो, तथापि एउटै गाउँको भएको हुनाले उहाँसँग चिनजान हुने नै भयो। उहाँसँगको फेरि सन्दर्भ जोड्ने भनेको साहित्य नै हो। म पनि अलिअलि साहित्यमा रुचि राख्दै गर्ने मान्छे, म पनि अलिअलि लेख्न रहर गर्ने मान्छे। त्यसो भएको हुनाले पनि उहाँसँग मेरो अलिकति नजिकको सम्बन्ध छ। म साहित्यिक रूपमा नै उहाँको छिमेकी नै हो, त्यसकारण मैले अघि परिचय खण्ड पनि छिमेकी बनेको हो। हत्तगढी भोजपुरको सदरमुकामदेखि सुदूर दक्षिणको एकदम विकट इलाका हो, सबैलाई थाहा छ। तपाईँहरू मध्ये पनि आधाभन्दा बढी हत्तगढी टेक्नु पनि भएको छैन होला, पुग्नु भएको छैन होला, कति पुग्नु पनि भएको छ होला। तथापि हामी हत्तगढीलाई अहिले ट्रान्जिट पोइन्ट बनाउने, त्यो मुख्य बाटो बनाउने ध्यानमै छौँ। त्यसो हुँदाखेरि तपाईँहरूसँग हाम्रो भेट अझ नजिक हुनेछ। तर आजको सन्दर्भमा दीलिप बान्तवाले चाहिँ आफ्नो कथाकृति मार्फत लेखेको कथाहरूले तपाईँहरू समक्ष हाम्रो भेट गराएको छ। कथाकृतिबारे, कथाको कथाहरूबारे विषय विज्ञहरूले यस सन्दर्भमा अग्रज साहित्यकारहरूले, अग्रज शिक्षकहरूले, प्राध्यापकहरूले धेरै कुरा भनिसक्नु भएको छ। यसमा म थप गर्न चाहन्न, यसलाई दोहोऱ्याउन चाहन्न। त्यसमा थप केही छुटेका कुराहरू म राख्न चाहन्छु यहाँनिर। दीलिप बान्तवाले ताल्चा कथा सङ्ग्रह प्रकाशित गर्नुभन्दा अगाडि केही कथाहरू फेसबुकमा राख्नु भएको छ र केही फेसबुकमा राखेको कथाहरू र केही नयाँ कथाहरू जोडेर राखेर थपेर यो ताल्चा कथा सङ्ग्रह विमोचन गर्नुभएको छ, निकाल्नु भएको छ। यसको काठमाडौँमा विमोचन भयो। उहाँको गृहभूमि भएको हुनाले हत्तगढी गाउँपालिकामा गृहभूमिमा सार्वजनिकीकरण तथा विमर्श कार्यक्रमहरू हामीले फागुनतिरै गरेका छौँ र यसको दक्षिण कोरिया पनि अहिले उहाँ कर्मभूमि दक्षिण कोरियामा हुन्छ, उहाँ पनि विमोचन भएको छ, यसको सार्वजनिकरण भएको छ। कहिलेकाहीँ चर्चा चल्ने गर्छ, अघि पनि आयो, त्रिवेणी साहित्य प्रतिष्ठान पुरानो संस्था, ऐतिहासिक साहित्यिक संस्था भए पनि 2051 सालमा दर्ता भए पनि बिचमा चाहिँ केही ग्यापहरू भयो यसको गतिविधिमा र समग्र जिल्लामै केही साहित्यिक गतिविधि कम भएकै हो। तथापि हत्तगढीले चाहिँ साहित्य कर्मलाई अगाडि बढाइ नै रहेको छ। यसलाई चाहिँ हत्तगढी गाउँपालिकाले पनि, हत्तगढी गाउँपालिका भए पछाडि पनि, हत्तगढी गाउँपालिका नहुँदा पनि, गाविस हुँदाखेरि पनि, जस्तो हसनपुर गाविस, पातलेपानी गाविसहरूले चाहिँ साहित्यको लागि भनेर यो उत्पादनमूलक क्षेत्र होइन भनिन्छ, तथापि पनि उहाँहरूले चाहिँ साहित्यलाई माया गरेर अपनत्व गरेर चाहिँ बजेट विनियोजन गर्नुहुन्छ। त्यसकारण नै त्यहाँनिर पातलेपानी साहित्य प्रतिष्ठान सक्रिय छ, हसनपुर साहित्य प्रतिष्ठान सक्रिय छ, अन्य संस्थाहरू पनि सक्रिय छ। र हत्तगढी गाउँपालिका बनिसके पछाडि हत्तगढी गाउँपालिकाका आदरणीय अध्यक्ष प्रेम कुमार राईले आफैले इनिसिएसन लिएर, आफैले अग्रसरता लिएर हत्तगढी कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठान भन्ने चाहिँ त्यहाँ गठन भएको छ। त्यसमा हामीले पनि चासो राखेका थियौँ, लेख्ने रहर गर्ने हुनाले। भोजपुर जिल्ला साहित्यको लागि उर्वर भूमि हो, राजनीतिको लागि पनि उर्वर भूमि हो। भोजपुर जिल्लाले धेरै नेताहरू जन्माएको, ठुल्ठुलो नेताहरू जन्माएको छ, ठुल्ठुलो साहित्यकारहरू जन्माएको छ। त्यसको पश्चात मात्रै हामीले पछ्याइरहेका छौँ र त्यही कुरालाई मान गरेर, त्यही कुरालाई हृदयमा राखेर हामीले हत्तगढी क्षेत्रबाट विभिन्न साहित्यिक गतिविधिहरू क्रमशः अगाडि बढाइरहेका छौँ। त्यसको फलस्वरूप हत्तगढीको बिम्ब, हत्तगढीको गजल गोहो, हत्तगढी साहित्य दर्पण अनि भुइँदल राई इतिवृत्त, भुइँदल राई भनेको हत्तगढीको सबैभन्दा पहिलो जेठो चाहिँ पाको पुस्ताको साहित्यकार हो त्यहाँको, उहाँ बित्नुभयो, उहाँको भुइँदल राई इतिवृत्त भनेर निस्केको छ पुस्तक। त्यसै गरी पूर्ण सन्ध्या समाधि भन्ने कवि हुनुहुन्छ, टेकेर गुराँसमाथि भन्ने उहाँको कविता सङ्ग्रह केही अगाडि निस्केको छ। यसै गरी पछिल्लो चरणमा ताल्चा कथा सङ्ग्रह निस्केको छ, यसको अहिले विश्वव्यापी चर्चा भइरहेको छ। र पछिल्लो कालखण्डमा केही हप्ता मात्रै भयो कथाकार, लघु कथाकार म्यामराज राईको हाम्रो बाटो भन्ने कथाकृति लघु कथाकृति निस्केको छ। यसरी हामीले साहित्यको यो राष्ट्रिय तहमै हत्तगढीले योगदान मिसाइरहेको छ। भोजपुरले पनि यो क्रमलाई बिचमा केही ग्याप भए पनि यसरी अगाडि बढाउनु भएकोमा हामीलाई खुसी लागेको छ। म आफै पनि लेख्ने रहर गर्ने भएको हुनाले त्रिवेणी साहित्य प्रतिष्ठानको अध्यक्ष सुभाष विवास, घमचन्द्र दाहाल, सङ्ग्रामजीहरूसँग चाहिँ म पेसागत हिसाबले पनि अगाडि नजिक भएको हिसाबले हामी फेरि यहाँ जोडियौँ। यसले गर्दाखेरि हामीलाई पनि खुसी लागेको छ। अब भोजपुर फेरि एकताले जुरुक उठ्नेछ साहित्यिक क्षेत्रमा भन्ने लागिरहेछ। अनि अघि हाम्रो आजको वक्ता विष्णु सरले भन्नुभएको थियो, दीलिप बान्तवा चाहिँ कालुमान राईको र बाँचीमाया राईको आमाको नाम हामीले त्यस बेला ल्याउनु थियो, मैले अहिले सोधिकन ल्याएको छु। कालुमान राई र बाँचीमाया राईको सुपुत्र हो उहाँ। राम्रो विश्लेषण गरिदिनु भयो सबै वक्ताहरूलाई। म हत्तगढीको भएको नाताले, कथाकार दिलीपजीको छिमेकी भएको नाताले, एउटा साथी भएको नाताले होइन, हाम्रो तर्फबाट तपाईँहरूलाई धेरै धेरै हामी तपाईँहरूप्रति आभार छौँ, धन्यवाद व्यक्त गर्दछौँ। र अब यस सन्दर्भमा म 209 भानु जयन्ती छ, नेपाली साहित्यको लागि लाग्नुहुने, त्यस बेलादेखि लाग्नुहुने भानुभक्त आचार्यलाई स्मरण गर्न चाहन्छु। यसै गरी आज गुरु पूर्णिमा पनि हो। सम्पूर्ण परिचित अपरिचित, औपचारिक अनौपचारिक सम्पूर्ण गुरुहरूमा हाम्रो आदर भाव छ, हामी आदर भाव गर्दछौँ। यो मञ्चबाटै म त्यो भन्न चाहन्छु। र त्रिवेणी साहित्य प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद छ, हामी आभार व्यक्त गर्दछौँ यो अवसरको लागि, मैले अघि पनि भने। र अन्तिममा थोरै कुरा जोड्छु। दीलिप बान्तवाको ताल्चा कथा कृतिमा सम्पूर्ण कथाहरू हत्तगढी हत्त क्षेत्रको हो। तपाईँहरू कतिसँग ताल्चा कथा कृति हातमा छ, कतिसँग छैन, त्यो भूगोलमा नपुग्नु भएको छ, तर ताल्चा कथा कृति पढ्नुभयो, अध्ययन गर्नुभयो भने तपाईँहरूलाई एकदमै सरल र हत्त क्षेत्र चाहिँ घुमिरहेको महसुस हुन्छ, अनुभव हुन्छ। स्वाभाविकले दीलिप बान्तवा किराँत समुदायको सदस्य हो। हत्तगढी क्षेत्र माझ किराँत भनिने ठाउँ हो, एउटा आफ्नो छुट्टै पहिचान बोकेको ठाउँ हो। थुप्रै कथाका कथानकहरू, कथावस्तुहरू, कथाको प्लटहरू त्यहीँबाट, त्यो भोगाइबाट, त्यो हेराइबाट चाहिँ सिर्जना भएको छ। 10वटा कथाहरूमध्ये सम्पूर्ण कथाहरू जस्तै नै यथार्थमा आधारित कथा छ। त्यसलाई सामाजिक यथार्थवादी कथा पनि भन्न सकियो। खालि के मात्रै छ भने कथावस्तु सबै वास्तविक हो, कथावस्तु वास्तविक हो, पात्रहरूको नाम मात्रै फरक हो। 10वटै कथामा त्यो छ। दीलिप बान्तवा कतिपय कथामा दीलिप बान्तवा आफै पात्र हो, कतिपय कथामा दीलिप बान्तवाको परिवार पात्र हो, कतिपयमा छिमेकीहरू, सम्पूर्ण कथाहरू त्यसमा आधारित छ भन्ने म अनुरोध गर्दै, समयको पाबन्दीलाई ध्यानमा राख्दै म अलिअलि लेख्न पनि रहर गर्ने भएको हुनाले म केही रचनाहरू यहाँनिर तपाईँहरू समक्ष राख्ने अनुमति चाहन्छु। म अलिक बढी गजल र गीत लेख्छु, त्यसमध्ये म गजल छोटै हुन्छ, दुईटा गजल भन्ने अनुमति चाहन्छु। गजलको नियममा रहेको एउटा र अहिले आधुनिक अलिक पछिल्लो समयमा लेख्ने खालको एउटा भन्छु। सुरुमा म गजलको नियम यो अलिकति मा रहेर गजलको सुरुको अवस्थाको जस्तै गजल भन्छु। नजरको तिर प्रहार गर्नु भयो मैसाबले, नजरको तिर प्रहार गर्नु भयो मैसाबले, प्रहार पनि दमदार गर्नु भयो मैसाबले। नजरको तिर प्रहार गरी घाइते बनाएर, नजरको तिर प्रहार गरी घाइते बनाएर एउटा सीमा पार गर्नु भयो मैसाबले, प्रहार पनि दमदार गर्नु भयो मैसाबले। दिएकै थियौँ हामीले पनि चोखो माया तर, दिएकै थियौँ हामीले पनि चोखो माया तर, अन्धै माया भरमार गर्नु भयो मैसाबले, एउटा सीमा पार गर्नु भयो मैसाबले। खरो खरो लेख्नुहुन्छ सञ्जालमा अचेल, खरो खरो लेख्नुहुन्छ सञ्जालमा अचेल, कहाँबाट साबर गर्नुभयो मैसाबले, नजरको तिर प्रहार गर्नुभयो मैसाबले, प्रहार पनि दमदार गर्नुभयो मैसाबले। यो एउटा गजल। म अर्को थोरै अब यो हामीले अस्ति भर्खरै असार 15 मनायौँ, त्यहाँ तपाईँले सामाजिक सञ्जालभरि एउटा फोटो देख्नुभयो होला। अझ यो गजल मैले अघिल्लो 78 सालको असार 15 गते पछाडि लेखेको गजल हो, सिर्जना भएको। हिजो भेट्नु बित्तिकै रमेश कार्कीले गजल फुरो भने जस्तै यस्तै यसरी नै फुर्ने हो। त्यो सामाजिक सञ्जालमा त्यो गलाभरि बिउको धानको बिउको माला र शिरमा टाउकोमाथि चाहिँ धानको बाला देखेपछि मलाई लागेको कुरो त्यो लेखेको हो। गलाभरि बिउको माला ट्याक्क हजुरको, गलाभरि बिउको माला ट्याक्क हजुरको, शिरमाथि धानको बाला ट्याक्क हजुरको, गलाभरि बिउको माला ट्याक्क हजुरको, शिरमाथि धानको बाला ट्याक्क हजुरको। नाटक जस्तै लाग्छ कति कामहरू हेर्दा, नाटक जस्तै लाग्छ कति कामहरू हेर्दा, ठिक लाग्दैन यस्तो चाला ट्याक्क हजुरको, शिरमाथि धानको बाला ट्याक्क हजुरको। हात कम मुख मात्र बढी चलाउँदा लाग्छ, हात कम मुख मात्र बढी चलाउँदा लाग्छ, लगाइदिउँ कि मुखमा ताला ट्याक्क हजुरको, ठिक लाग्दैन यस्ता चाला ट्याक्क हजुरको। एकपटक मात्र होइन फर्किएर आउँछ समय, एकपटक मात्र होइन फर्किएर आउँछ समय, ढाँटे नि एउटा माग्त जाला ट्याक्क हजुरको, लगाइदिउँ कि मुखमा ताला ट्याक्क हजुरको, गलाभरि बिउको माला ट्याक्क हजुरको, शिरमाथि धानको बाला ट्याक्क हजुरको। हस्, धन्यवाद।